सयौं रातहरुलाई खसालेर प्रभातले घामको यौवन फिर्ता ल्याइसक्दा पनि उसका सोचहरु अझै कुनै अन्योलताको भुमरीमै फसेका छन्, पुरिएका छन् कुनै खाडलमा। रणभूमिमा युद्ध गर्न हिँडेका कदमहरु अल्झिएका छन् कुनै चक्रव्यूमा गीत गाउन निस्केका बतासहरु। त्यसैले पहिचान हराएको पन्छी झैं उडिरहेछ ऊ एकोहोरो उदाङ्गो आकाशमा, भौतारिरहेछ बेमतलब गन्तव्य बिराएको यात्री झैं बेग्रेल्ती बाटाहरूमा। सायद उपहासको उपहारले नै तृप्त छ उसको जीवन, सायद उपहासको उपहारले नै तृप्त छ उसको जीवन। खण्ड खण्डमै विखण्डन भएर जीर्ण भइसक्यो उसको जीवन, जीर्ण भइसक्यो उसको जीवन। सुर्किरहेछन् हरेक अन्तरालमा विडम्बनाका गाँठाहरू, लडिरहेछन् लम्पसार पलङमाथि उसका अथाह व्यथाहरू। युगौँदेखि ठिङ्ग उभिएर थकित भएको पहाड झैं मलिन छ अनुहार, मानौ कि कुनै फुस्रो आदिम कालको समयले विक्षिप्त मस्तिष्कहरूलाई सुली चढाएका छन्। कुनै जमानाको, कुनै जमानतको, कुनै जमातको कोलाहलमा उसका आवाजहरू निसासिएका छन्। अक्सर चिहाइरहन्छ ऊ मध्यरातको आकाशमा चम्कन्न ताराहरू, अक्सर चिहाइरहन्छ ऊ मध्यरातको आकाशमा चकमन्न ताराहरू, जसरी सन्नाटालाई चिर्दै दूर दूरसम्म गुन्जिरहन्छन्, जसरी सन्नाटालाई चिर्दै दूर दूरसम्म गुन्जिरहन्छन्। उसका मात्र उसका रोदन ध्वनिहरू बेरिरहन्छन् एकाएक थाङ्ने कात्रोले उसका मूर्छित बदन र सपनाहरू। बेवारिसे बटुवा झैं कोसौँ अघि गइरहेछ ऊ, पारेर अल्पत्र अव्यक्त अभिव्यक्तिहरू, बरबराइरहेछ अर्धनिन्द्रामै पल्टाएर अवैध पृष्ठभूमिका पानाहरू, अवैध पृष्ठभूमिका पानाहरू। कोइरा।